नमस्कार, मैत्री संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामीले अलिकति फरक खालको व्यक्तित्वसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। विशेष गरेर खेल क्षेत्रसँग सम्बन्धित भएर हामी कुराकानी गर्नेछौँ। अहिले विश्वकपको माहौल चलिरहेको छ। विश्व नै अहिले विश्वकपको माहौल हेर्नमा व्यस्त छ। आज हामीले त्यही भएर पनि खेल क्षेत्रसँग सम्बन्धित व्यक्तित्वलाई यहाँ स्टुडियोमा निम्ताएका छौँ। आज हामीसँग हुनुहुन्छ जिवेश पाण्डे, जो अहिले सशस्त्र प्रहरी बल एपीएफको चाहिँ उहाँ महिला टिमको कोचको रूपमा पनि काम गरे, प्रमुख प्रशिक्षकको रूपमा पनि काम गरिरहनु भएको छ। उहाँलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग आज हामी उहाँको बाल्यकाल र उहाँको खेल क्षेत्रको रुचि, त्यो सँगसँगै अहिले नेपालमा खेल क्षेत्रमा के के राज्यले गर्नुपर्दछ भन्ने विषयसँग र खेलाडीहरूलाई अझ खेल क्षेत्रमा सम्भावना छन् है भनेर त्यहाँ तान्नका लागि के गर्नुपर्छ भन्ने विषय सँगसँगै हामी यो विश्वकपको विषयमा पनि थोरै केन्द्रित भएर कुराकानी गर्नेछौँ। तपाईँलाई स्टुडियोमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
मैले अघिको थोरै पृष्ठभूमिमा पनि भने, हामी आज तपाईँसँग यो बसाइमा खेल क्षेत्रसँगै सम्बन्धित भएर कुराकानी गर्नेछौँ।
एकदम एकदम।
सुरुवातमा चाहिँ अलिकति तपाईँलाई बाल्यकालबाट सुरुवात गरौँ जस्तो लाग्यो। तपाईँ काठमाडौँमै जन्मिएको हुर्किएको, अझ तपाईँ कोर सिटीमै जन्मिएर हुर्किएको व्यक्ति, यो खेल क्षेत्रको रुचि चाहिँ कसरी बढ्यो, यहाँबाट सुरुवात गरौँ न।
हजुर हजुर। हजुर हजुर। अब यस्तो, अब यहाँ चाहिँ कस्तो भयो भने अब सानो बेलादेखि नै अब घर परिवारहरूमा पनि होइन, ड्याडीहरू पनि अब खेल्ने नै टाइपको होइन, खेल्ने नै, अनि दाईहरू पनि खेल्ने, त्यो हिसाबले पनि अनि हामी चाहिँ यसो हेर्न जाने त्यतिखेर खेल्दाखेरि सानो बेलादेखि हामी पनि खेल्ने होइन। खेल्दाखेरि बिस्तारै बिस्तारै अरू पनि चिनिँदै गयो। दाईहरू सानो एउटा वडाको गेम हुँदाखेरि पनि हामी दाईहरूसँगै हात समातेर जान्थ्यौँ हेर्नुको लागि होइन।
अच्छा,
त्यतिखेरदेखि नै अनिखेरि ल है तिमीहरू पनि खेल्नुपर्छ, अहिले हामी यसरी खेलेका छौँ, तिमीहरू पनि खेल्नुपर्छ भन्ने गर्नुहुन्थ्यो दाईहरूले होइन। त्यो हिसाबले पनि एउटा फ्यामिली सपोर्ट पनि भयो, त्यो हिसाबले पनि भयो।
तपाईँहरूको बेलाको खेल कस्तो थियो अथवा तपाईँको त्यो खेलप्रतिको रुचि बढ्नको प्रमुख कारण चाहिँ के थियो र अनि तपाईँले त्यो सुरुमा खेल क्षेत्रमा होमिँदै गर्दाखेरिका केही रमाइला अनुभवहरू पनि अलिकति सेयर गरौँ न।
यस्तो छ, अब यसैमा लाग्छु भनेर चाहिँ त अब डेफिनेटली सुरुदेखि त गरिएन होइन। अब यसो गर्दै गयो, त्यहाँपछि खेल्दै गयो, बिस्तारै बिस्तारै टोलबाट खेल्दै गयो, कहिले कहाँ कहिले कहाँ, कहिले टुनीखेल पुग्थ्यौँ, कहिले स्वयम्भू पुग्थ्यौँ होइन, कहिले कहाँ भन्यो डल्लु माल्चटार भन्यो, कहिले कहाँ कलङ्की भन्यो, कहिले कहाँ सीतापाइला भन्यो, यही अराउन्ड यही उसमा सराउन्डिङ्समा चाहिँ हामीहरू फुटबल खेल्न यताउता यताउता गइरहन्थ्यौँ।
हजुर।
अब साथीभाइ टोलको साथीभाइहरू पनि ल है खेल्नुपर्छ भन्ने, अब त्यो माथि पनि अलिकति अलिकति उनीहरूमध्ये अलिकति राम्रो हुँदै गइयो। त्यो पछि उनीहरूले चाहिँ झन् मोटिभेट गए, ल है तँ चाहिँ छस् है हाम्रो उसबाट खेल्नेमा, जस तैँले चाहिँ खेल्नुपर्छ भन्ने जस्तो यस्तो राख्यो। त्यसपछि स्कुलतिर गयौँ होइन, स्कुलमा गयौँ, स्कुलबाट पनि स्कुल चाहिँ मैले एसएलसी चाहिँ त्यतिखेर तत्कालीन दिपेन्द्र प्रहरी स्कुल साँगाबाट गरेँ।
स्कुलको शिक्षा चाहिँ कहाँबाट गर्नुभयो त? ए हजुर, भनेपछि प्रहरी पृष्ठभूमिमै तपाईँको होइन होइन?
त्योभन्दा अलमोस्ट त्यतैतिर लाग्यो एसएलसी चाहिँ। बिचमा अरू अरू स्कुल पनि पढेँ मैले होइन। जस्तै म यहाँ बसेँ, त्यसपछि गोदावरीमा पनि पढेँ मैले होइन। त्यहाँ पनि मम्मीसँग म घरमा उतै पनि बसेँ कति वर्ष। अनि त्यो पछि चाहिँ म उता गएँ है। अनि बिचमा मैले एकचोटि हाम्रो अजय सरको स्कुलमा पनि पढेँ एक वर्ष जति। त्यहाँ चाहिँ मलाई कस्तो भयो भने अब फुटबल खेल्न रहर होइन, फुटबल खेल्न रहर, फुटबल खेल्न मात्रै रहर भएर पढाइतिर त्यति गर्न सकिनँ फुटबल। अनि त्यहाँबाट चाहिँ अब बुवाले चाहिँ दिदीले चाहिँ अब यसलाई चाहिँ पढ्नु पनि पर्छ भन्ने हिसाबले चाहिँ अनिखेरि म एकैचोटि पुलिस स्कुल गएँ त्यहाँबाट।
ए सुरुमा चाहिँ नि घर परिवारले अलिकति चाहिँ छोरो अब पढाइमा भन्दा बढी खेलकुदमा लाग्यो, पढाइ बिगार्ने हो कि भन्ने खालको त्यो खालको माहौल सिर्जना भएर कहिलेकाहीँ तपाईँलाई खेलमा अलिकति अवरोध गर्ने, नखेल है बाबु भन्ने खालको त्यस्तो हुन्थ्यो परिवारबाट, अथवा के एक खालको सहयोग नै रहिरह्यो, कस्तो भयो?
त्यस्तो चाहिँ कस्तो थियो भने अब हाम्रो पालोसम्ममा अब फुटबलै खेल भनेर त कसैले पनि भन्थेन होइन। घरमा पनि ल पढ्नु पनि पर्छ है भन्ने, पढ पढ भन्ने।
भन्ने खालको।
अनि हामी चाहिँ के, म चाहिँ के भन्थेँ भने म पढ्छु पनि तर फुटबल पनि खेल्छु भन्ने। त्यो हिसाबले अब अहिलेसम्म चाहिँ जो सक्सेस भयो भनौँ न, यहाँसम्म आएर त्यतिखेरको फ्यामिलीले पनि नराम्रो कुरा त गरेको हुँदैन डेफिनेटली पनि, किनकि पढाइ नै हो ब्याकबोन भनेको एडुकेसन हो है, त्यसले नै अहिले यहाँसम्म पुगिराखेको छु होइन। त्यो हिसाबले साइमल्टेनियसली मैले फुटबल करियर प्लस एडुकेसनलाई एकचोटि प्यारलली लिएर जे होस् यहाँसम्म पुगेँ, त्यो हिसाबले पनि हो, राम्रै राम्रै भयो भनौँ न।
एजुकेसनलाई प्यारालल लिएर जानुभयो।
अब अहिले त्यतिखेर त किन किन गाली गरे होला मलाई, फुटबलै मात्र खेल्न दिए भए पनि हुन्थ्यो भन्ने पनि हुन्थ्यो होइन। अब घरमा भन्दाखेरि पनि हामी चाहिँ बास धेरै बाहिरै हुन्थ्यौँ, खेल्नै मात्र, कहाँ गएर खेल्ने, के खेल्ने, कता जाऊँ के जाऊँ भन्ने त्यो टाइपको टाइम हुन्थ्यो नि टाइम, त्यो टाइपको टाइम थियो।
त्यो खालको स्थिति
अब अहिले त्यो चाहिँ ठ्याक्कै रिभर्स भएको छ होइन। अचेलको बच्चाहरू चाहिँ त्यस्तो पनि छैनन्। अब ग्याजेटमा उसमा अलिकति बढी नै ऊ छ।
त्यो बेला त प्रविधिको त्यति धेरै विकास पनि भएको थिएन नि त।
त्यो बेला थिएन त्यस्तो टेक्नोलोजीको त्यस्तो पनि थिएन होइन। अब इन्टरटेन गर्ने भनेकै कि फुटबल खेल्नु पऱ्यो, कि गेम सेम खेल्नु पऱ्यो, कि साथीहरूसँग यताउता घुम्न जाने, के गर्ने उपाय थिएन।
बाहेक अरू कुनै उपायहरू थिएनन्।
त्यो हिसाबले पनि अब आफ्नो बेस्ट जे होस् राम्रो हुन्छ भन्ने हिसाबले गर्दै जाँदा चाहिँ सबैको सपोर्ट, फ्यामिलीको सपोर्ट, साथीभाइको सपोर्ट, आफूभन्दा सिनियरहरूको सपोर्टले चाहिँ यो फुटबलमा लागेँ।
त्यति बेला नि जस्तै अब तपाईँ त काठमाडौँमै जन्मी हुर्किएको मान्छे, म यतातिर भन्दा विदेशतिर जानुपर्छ भन्ने खालको त्यस्तो खालको रहरले तानेन तपाईँलाई?
यस्तो विदेशै जानुपर्छ भन्ने चाहिँ मलाई कहिले पनि लागेन, किनकि हामी 2003मा नेसनल टिमबाट उता खेल्न जाँदाखेरि, कोरिया जाँदाखेरि दुई तिनजना भाग्नु पनि भएको थियो कि हाम्रो साथीहरू होइन, उतै बस्नु पनि पलायन हुनुभएको थियो।
ए अँ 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 ए अँ
त्यतिखेर नि अब जाउँ जाउँ भन्ने जस्तो पनि कुरा थियो होइन, सबैजना जाउँ म चाहिँ फर्किन्छु भन्ने थियो मलाई, किनकि त्यतातिर खासै उ नै लागेन। यहीँ बसेर पनि केही पनि अब फुटबलमै गरौँ अथवा केही गरौँ भन्ने, यहीँ बसेर राम्रो गरौँ भन्ने हिसाबले गऱ्यो।
स्वदेशमै बसौँ, स्वदेशकै माटोलाई चिनाउँ।
जहाँसम्म लाग्छ सके जति आफूले गर्न पनि गऱ्यो जस्तो पनि लाग्छ। अझ गर्न त धेरै नै थियो होइन, तैपनि आफ्नो लेभलबाट कति सकिन्छ कति गर्नु थियो त्यो चाहिँ गरेँ जस्तो लाग्छ।
अहिले तपाईँ सशस्त्र प्रहरी बल एपिएफको तपाईँ डिएसपी पनि हुनुहुन्छ र त्यस सँगसँगै एउटा पार्टमा चाहिँ तपाईँले महिला टिमको चाहिँ एउटा नेतृत्व पनि सम्हालेर बस्नु भएको छ, कोचको हिसाबमा होइन, प्रमुख प्रशिक्षकको हिसाबमा तपाईँ चाहिँ बसिरहनु भएको छ।
हजुर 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 हजुर।
त्यो हुँदै गर्दाखेरि नि नेपालमा खेल क्षेत्रमा अब अहिले त एक ढङ्गले भन्ने हो भने त महिलाहरूले त केही प्रगति गरेका पनि देखिन्छन्, पुरुषहरूको तुलनामा महिलाहरूको अलिकति बढी जस्तो देखिन्छ, कम्पेरिटिभली हेर्ने हो भने पनि त्यो अवस्था देखिन्छ।
होइन होइन, अहिले कम्पेरिटिभली चाहिँ अलिकति राम्रै गरेको छ। हजुर
अब अलिकति नि नेपालमा खेलमा पनि समान, जस्तै क्रिकेटमा जुन ढङ्गले चाहिँ अहिले नेपाल चिनिन्छ नि, त्यो ढङ्गले अब कुनै समय हामीले फुटबलबाट पनि हामीले चाहिँ विश्वमा चिनाउन सक्छौँ नेपाललाई भन्ने खालको आशा कतिको लाग्छ तपाईँलाई चाहिँ?
हो, त्यो चाहिँ डेफिनेटली छ, किनकि अब लास्ट टाइम पनि हामी भनौँ न फिलिपिन्समा पहिलाको फिलिपिन्ससँग लास्ट राउन्डसम्म पनि हामी जितिराख्दाखेरि पनि नेपाल टिमले लास्टमा गोल खाएर अनफर्चुनेटली त्यतिखेरको योभन्दा अगाडिको एसियन कपमा पनि आउट हुनु पुग्यौँ। अब अस्ति लास्टकै कुरा गर्ने हो भने पनि उज्बेकिस्तानसँग टाई ब्रेकरमा यसरी पुग्यौँ, किनकि त्यो टिम भनेको अहिले एसियाको राम्रो टिम, एसिया कपमा जस पुगिरहेको छ। अब मेन्सको उज्बेकिस्तानको टिम हेर्ने हो भने अहिले वर्ल्ड कप पनि खेलिरहेको छ होइन। त्यो सँगसँगै
भने त्यो वर्ल्ड कप खेलिरहेको टिमसँग पनि तपाईँहरूले खेल्नु भएको छ, नेपालको टिमले खेलिरहेछ भनेपछि।
हजुर हजुर, नेपालको टिमले खेलेको छ, खेलेको छ, खेलेको छ। किनकि त्यो हिसाबले अब कम्पेरिटिभली केटाको भन्दा केटीको चाहिँ अलिकति प्रोभाबिलिटी चाहिँ अलिकति बढी नै छ त्यो हिसाबले पनि, किनकि लास्ट 2-4 वर्षको जब यो वाफ सुरु भयो त्यहाँपछि चाहिँ नेपालको यो अहिलेको फुटबल चेन्ज भएको भनेको त्यो टाइमबाट हो। पहिला पहिला खेल्थ्यो, अब भनौँ न अब केटाहरूलाई त त्यति राम्ररी खेल्नुपर्छ खेल भन्ने उ थिएन भने अब कति स्ट्रगल गरेर केटी मान्छेहरूले आफ्नो घरको काम गर्ने छुट्टै छ, पढाइ आफ्नो ठाउँमा छ, घर फ्यामिलीलाई सपोर्ट गर्ने ठाउँमा आफ्नै छ होइन। त्यत्तिका बावजुद पनि यतिसम्म गरेको छ है नेपाली फुटबलमा महिलाहरूले विशेष गरी धेरै नै धेरै नै राम्रो गरेको छ। म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण परिवारहरूलाई, उहाँको परिवारजनहरूलाई उहाँहरूले यसो सपोर्ट गरिदिनु भयो, त्यो भनेको राष्ट्रको नाम राख्नको लागि उहाँहरूले कति कुराहरू त उहाँहरूले पनि सेक्रिफाइस गर्नुभयो नि, त्यही कुराहरू उहाँहरूले आफ्नै घरमा बसेर सघाइदिएको भए, काममै मात्र सघाइदिएको भए पनि बुवालाई अथवा आमालाई अथवा दाइ दिदीहरूलाई पनि केही न केही सपोर्ट हुने बेलामा पनि आफ्नो बहिनीलाई चाहिँ, छोरीहरूलाई चाहिँ गएर फुटबल खेल भन्ने एउटा वातावरण बनाइदिनु भयो।
एकदम एकदम।
त्यसको लागि चाहिँ सम्पूर्ण सम्पूर्ण प्यारेन्ट्सहरूलाई चाहिँ म नमन गर्न चाहन्छु यहीँबाट। उहाँहरूले गरे नै हो होइन, यो सानो सानो चिज पनि ठुलो हुन्छ। उहाँहरूको कन्ट्रिब्युसन भनेको अब यहाँसम्म पुग्नुमा जति जति हाम्रो यो प्लेयर्सहरूको छ त्योभन्दा नेपथ्यमा हेर्दाखेरि उहाँको फ्यामिलीहरूको एकदमै एकदमै सपोर्ट चाहिन्छ पनि, सपोर्ट पनि छ होइन।
फ्यामिलीहरूको पनि त त्यतिकै सपोर्ट छ।
अब कतिको हुँदाहुँदै पनि यहाँ पुगेको छ, कतिको नहोला, कतिको कस्तो सिचुएसन होला, के होला, त्यही पनि दुःख एक ठाउँमा छ, सुख एक ठाउँमा छ, त्यसैमा रमाएर चाहिँ यतिसम्म ल्याएर जे होस् नेपाललाई यतिसम्म चिनाउनु भएको छ। अब भनौँ न पहिला भनेको इन्डिया भनेको साउथ एसियाको जाइन्ट टिम हो, त्यही टिमलाई पनि अहिले हामीले के गर्छौँ त हराइरहेको छौँ भनौँ न।
एकदम हो।
यो साफमा पनि हामीले दुईचोटि इन्डियालाई हराएर फाइनल पुगेका छौँ होइन। त्यस्तो कुराहरू छन्, राम्रो राम्रो पक्षहरू पनि छन्।
समग्रमा हेऱ्यो भनेदेखि सकारात्मक नै देखिन्छ।
समग्रमा हेर्दाखेरि सकारात्मक छ त्यसलाई। अब आउने नेक्स्ट जेनेरेसनहरू पनि राम्रै छन् अब अलिकति मेरो ऊ चाहिँ उहाँहरूलाई चाहिँ अलिकति एडुकेसनमा नि फोकस गर्नुहोस्, आफ्नो पढाइहरूमा पनि नछोड्नुहोस्, राम्रोसँग पढाइ पनि हो, ब्याकबोन भनेको त्यो पनि हो। धेरै कुराले धेरै फ्याक्टरहरूले एफेक्ट गर्दाखेरि त्यो कुनै न कुनै टाइम एन्ड अगेन त्यो एडुकेसनले नै एफेक्ट गर्छ। त्यो हिसाबले एडुकेसनमै सकेसम्म कन्टिन्युस गर्नुहोस्, सँगसँगै प्यारलली लिएर जानुहोस् भन्न चाहन्छु म चाहिँ।
भन्नु। तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँ विभिन्न क्लबहरूमा पनि खेल्नुभयो, राष्ट्रिय टिममा पनि तपाईँले खेल्नुभयो, अहिले जुन विशिष्ट जिम्मेवारीमा पनि तपाईँ हुनुहुन्छ, यसो गर्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ आर्थिक अभावले, आर्थिक सङ्कटका कारणले गर्दाखेरि पनि कतिपय क्लबहरूले चाहिँ आफ्नो राम्रो पर्फर्मेन्सहरू दिन नसकिरहेको, खेलाडीहरूले पनि राम्रो खालको डाइटिङहरू पनि नभइरहेको, आर्थिक अभावले चाहिँ विदेश पलायन हुनु परेका यी पीडादायी कथाहरू पनि छन् होइन?
हजुर हजुर, छन् धेरै छन् त्यस्ता कथाहरू।
यी कथाहरूको अन्त्य चाहिँ होला जस्तो लाग्छ कि लाग्दैन? कहिलेकाहीँ सोच्दाखेरि के छ, तपाईँलाई कस्तो लाग्छ?
अब यो चाहिँ कस्तो हुन्छ भने अब हामी नै हाम्रो राज्य नै देश नै भनौँ न, अब त्यति भनौँ न एकदम डेभलप भइसकेको छैन होइन, अन्डर डेभलप नै छ। अब तैपनि कतै न कतैबाट चाहिँ कसरी राम्रो गर्ने भन्ने चाहिँ भइरहेको छ होइन। त्यो चाहिँ कस्तो छ भने अब जहाँसम्म लाग्छ अब अहिलेकै कन्टेक्समा हेर्दाखेरि पनि फिफाले ब्यान्ड गरेको टाइम छ यो होइन। अब अरू सबैजना फुटबलमा रमाइरहेको बेलामा हामी चाहिँ पीडादायी अवस्थामा छौँ, तर फिफाले चाहिँ हजुर एन्फालाई ब्यान्ड गरेको छ होइन, ब्यान्ड गरेको अवस्थामा छौँ।
नेपाल चाहिँ पीडादायी अवस्थामा छ अहिले। फिफाले नै तपाईँको चाहिँ के अरे हाम्रो उसलाई चाहिँ एन्फालाई नै ब्यान्ड गरेको अवस्थामा हामी छौँ।
अब त्यो हिसाबले गर्दाखेरि पनि अब यो कन्टेक्समा हामीले सबैभन्दा यसमा मार परेको भन्ने प्लेयरहरू नै हो होइन भनौँ न। अब अरू भन्यो जस्तै कोचेसहरू भनौँ, कुनै एकाडेमी होला, कुनै क्लबमा होला एफिलिएटेड छ, त्यहाँबाट आउने स्यालेरीहरू आफ्नो फाइनेन्सियली अलिकति इकोनोमिक साउन्डै हुन्छन्।
उनीहरूको त गुजारा चलिरहेकै हुन्छ।
अब प्लेयर्सहरू त गेमै भएन भने त कसले फाइनेन्सियल कसले सपोर्ट गर्छ होइन।
एकदमै हो।
त्यो हिसाबले मैले देखेको चाहिँ सबैभन्दा एफेक्ट भएको चाहिँ प्लेयरलाई नै हो। त्यो हिसाबले पनि अब आफ्नो आफ्नो ठाउँबाट सबैले आफ्नो तह र तब्काबाट आफ्नो आफ्नो लेभलबाट सबैजनाले चाहिँ यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्ने त्यतातिर चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि जे कुरा पनि नेगोसिएसन गरेपछि नहुने कुरै छैन। कस्ता कस्ता होइन यो संसारमा धेरै कुराहरू भए होइन, नेगोसिएसन थ्रुबाट चाहिँ धेरै कुराहरू सल्भ भएको पनि छन्।
राज्यले चाहिँ के गर्नुपर्छ होला? तपाईँ पनि एउटा राज्यकै एउटा तहमा हुनुहुन्छ, तपाईँ पनि हुन चाहिँ होइन, यद्यपि राज्यले अझै के गरिदिए जस्तो हुन्थ्यो सकारात्मक रूपमा हेर्दाखेरि चाहिँ जस्तो लाग्छ?
अब यस्तो हामीले देखेको त राज्यले गरिरहेको छ। अब राज्यले गरेको लगानी गरेको छैन भन्न मिल्दैन, किनकि हामी पनि एउटा राज्यको एउटा अर्गन नै हौँ होइन। त्यही मध्येबाट हाम्रै टिमबाट पनि भनौँ न 14-15 जना हामीले नेसनल टिममा कन्ट्रिब्युट गरिरहेका छौँ। त्यो लगानी भनेको राज्यले गरेको लगानी हो, हामीले पर्सनल्ली कसैले पनि गरेको लगानी होइन।
एकदम हो।
त्यो चाहिँ एकदमै फेरि राज्यले भनौँ न एउटा डिपार्टमेन्टल टिममध्ये नेपाली सेना, नेपाल प्रहरी र एपिएफको सशस्त्र प्रहरीको टिम होइन, यो टिममा जति प्लेयरहरू छन् नि नेपालको फुटबल मात्र नभनौँ, हाम्रो यो सबै सबै इभेन्टहरू स्पोर्ट्स इभेन्टहरूमा चाहिँ लास्ट 9th national गेम्सको त्यसको हेर्दाखेरि पनि मोर देन 90%, 85 to 90% gold medal चाहिँ यो तिनवटा विभागीय टिमले चाहिँ होल्ड गरेको छ।
ओहो, यो त सकारात्मक कुरा नै हो।
त्यो हिसाबले पनि अब राज्य संयन्त्रका हामी पनि एउटा उनै हौँ है, एउटा हामी पनि अङ्ग नै भयौँ हामी पनि होइन।
अङ्ग नै भयो, अभिन्न अङ्ग भयो।
त्यो हिसाबले हामीले गर्ने काम भनेको राज्यले नै गरेको हुन्छ
भनेको तपाईँले गरेको कामहरूले नै राज्य चिनिने नै हो होइन?
एकदम एकदम। अब हामीले यहाँबाट ट्रेनिङ गराउँछौँ, ट्रेनिङबाट एउटा एपिएफ क्लब, नेपाली एपिएफ क्लब भन्ने छ हाम्रो, त्यसमा चाहिँ हाम्रो एसएसपी साहबले कमान्ड गर्नुहुन्छ। उहाँ चाहिँ अहिले फेरि अहिले हाम्रो खेलकुद तथा शारीरिक सुगठन शिक्षालय भन्ने नै छ, शिक्षालयमा एसएसपी साहबले कमान्ड गर्नुहुन्छ हाम्रो चाहिँ।
ए हजुर,
त्यसमा हामी एसपी साहबहरू हामी छौँ होइन, सबैजना हामी एउटा राम्रोसँगले गरेर काम खेल क्षेत्रकै लागि भनेर काम गरिरहेका छौँ।
खेल क्षेत्रकै लागि तपाईँहरू चाहिँ दत्तचित्त भएर लागिरहनु भएको छ।
किनकि अब राज्यले त्यतिजना मान्छे पनि भनौँ न विभिन्न काम कारबाहीहरू आफ्नो ठाउँमा छन् हाम्रो होइन, त्यो हिसाबले पनि खेलकुदलाई नै इम्फेसिस दिएर प्रायोरिटी दिएर मिति 2061 साल वैशाखको 31 गते विधिवत रूपमा स्थापना भएको हो यो क्लब चाहिँ, नेपाली एपिएफ क्लब चाहिँ होइन। त्यति अलमोस्ट हामीले 20, 21, 22 वर्षै भयो भनौँ न।
भनेपछि 20 वर्ष पार गरिसक्यो। 22 वर्षको
22 वर्षको दौरानमा चाहिँ त्यहाँबाट खेलाडीहरू चाहिँ धेरै राम्रो राम्रो ठाउँमा ओलम्पियनसम्म पनि भए होइन। इभन अहिले साउथ एसियन गेम्समा भनौँ न, लास्ट टाइम एसियन गेम्समा कबड्डीमा एउटा मात्र मेडल आएको, त्यसमा पनि हाम्रो मेम्बर्सहरू 3 जना चाहिँ त्यही टिममा थियो है।
त्यो हिसाबले पनि अरू अरू टिमले पनि, जस्तै इभन नेपाली सेनाको, नेपाल प्रहरीको होइन, उहाँहरूको पनि कन्ट्रिब्युसन छ। अब फेरि यो भन्दा भन्दै मैले फेरि अरू प्रदेशहरूको चाहिँ छैन भन्न खोजेको चाहिँ होइन कि, किनकि यहाँ चाहिँ कस्तो छ भने एउटा यहाँबाट चाहिँ अलिकति फाइनेन्सियल सपोर्ट हुन्छ प्लेयर्सहरूलाई, एउटा मन्थली स्यालेरी यति यति भएपछि मेरो एउटा लाइफ सेक्योर हुन्छ। यहाँ गएपछि भोलि पर्सि फ्यामिलीहरूकोमा पाउने मैले के के फेसिलिटीहरू पाउँछु त्यो पनि पाउँछु। जस्तै मेडिकलका फेसिलिटीहरू, स्कुलका फेसिलिटीहरू भयो, युएन मिसनका कुराहरू आए होइन, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ विभागीय टिम चाहिँ अलिकति सेक्योर छ इन the sense प्लेयरको कन्टेक्समा चाहिँ त्यो छ होइन।
सेक्योर छ, सुरक्षित छ। हो।
अब हाम्रै टिमले पनि कति कुराहरू गर्न सकेका पनि छौँ होला, सकेका छैनौँ पनि होला। अब यसलाई कसरी रन गर्ने भन्ने कुरामा हामीले पनि विभिन्न ठाउँबाट कसरी कहाँबाट स्पोन्सरहरू खोजेर त्यसरी नै गरिरहेका छौँ होइन। अब हाम्रो एउटा अब पर्सनली मेरो चाहिँ अब एउटा फर्मर नेसनल प्लेयर को हिसाबले र अहिले एपिएफमा भएको वुमेन्स टिमको चाहिँ हेड कोचको हिसाबले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने जति सक्यो भनौँ न, जस्तै हामीलाई अरू त्यस्तो फाइनेन्सियल बजेटिङहरू यताउता गभर्मेन्टबाट त्योभन्दा पनि हामीलाई सपोर्ट भनेको इन्फ्रास्ट्रक्चरमा सपोर्ट भयो भने, हजुर इन्फ्रास्ट्रक्चरमा सपोर्ट भयो भने हामीले प्लेयर त हामी उ गर्छौँ, त्यहाँबाट प्रडक्ट हामी गर्छौँ।
पूर्वाधारको विकास हुनु पर्यो। एकदम।
किनकि यो लास्ट टाइमको यो 9th national गेमको रेकर्डले नै त्यो चाहिँ बताइरहेको छ होइन, छर्लङ्गै गरेको छ। त्यो हिसाबले पनि हामीसँग हाम्रोमा भयो भने कस्तो हुन्छ भने, फेरि मैले अन्यथा कसैलाई पनि यो गर्न खोजेको होइन कि हाम्रोमा भयो भने त्यसको संरक्षण सम्वर्धन अलिकति राम्रो हुन्छ भन्ने हिसाबले, किनकि day to day update भइरहेको हुन्छ, साफसफाइका कुराहरूदेखि लिएर होइन सबै कुराहरू चाहिँ त्यो लङ लास्टिङ प्रोसेसको लागि चाहिँ यो भनौँ न यो इन्फ्रास्ट्रक्चरको राम्रो डेभलप भइदियो भने हामीले अरू केही पनि भन्दैन, हामीलाई इन्फ्रास्ट्रक्चर डेभलप गराइदिनुहोस्, त्यति भयो भने प्लेयर्सहरू प्रडक्ट हामी गर्छौँ। त्यो गर्ने भनेको राज्यले लगानी गरेको भनेको केमा भन्दाखेरि स्पोर्ट्समा हो, थ्रु the departmental team होइन, डिपार्टमेन्टल टिमबाट चाहिँ राज्यले चाहिँ एउटा लगानी गरेको,
एकदम एकदम। विभागीय टिमको माध्यमबाट चाहिँ लगानी गरिरहेको।
विभागीय टिमको माध्यमबाट चाहिँ एउटा लगानी गरेको। त्यसबाट किनकि अब यो भन्नु फेरि तार्किक पनि जस्तो लाग्यो मलाई, किनकि डेटाले बताइरहेछ होइन, डेटाले बताइरहेछ जुनै पनि टिममा हामी कुनै इन्टरनेसनल टुर्नामेन्टहरूमा जानु पऱ्यो भने डेफिनेटली काहीँ न काहीँ कुनै न कुनै विभागीय टिमको प्लेयर त्यसमा हुन्छ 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 नै हुन्छ, अनिवार्य जस्तै छ त्यो भनेको।
हो, हुन्छ नै हुन्छ, अनिवार्य जस्तै छ।
त्यो चाहिँ एउटा अब प्राइड हो हाम्रो लागि चाहिँ एउटा होइन, हामी चाहिँ त्यो प्राइडको हिसाबले, that's not a proud होइन, it's a pride है। त्यो हिसाबले चाहिँ हामीले चाहिँ अलिकति चाहिँ गर्न सकेका छौँ आफूलाई पनि सम्पूर्ण यो नेपालको कन्टेक्स्टमा स्पोर्ट्सको खेलकुदको विकासको कन्टेक्स्टमा भनौँ होइन, कन्ट्रिब्युसनको हिसाबमा चाहिँ त्यसरी हामीले यो गरिरहेछौँ।
एकदमै। तपाईँलाई कहिलेकाहीँ नि जस्तो हाम्रै यहीँका टिमहरू नेसनल टिममै खेलिरहेका महिला हुन् अथवा पुरुषहरू हुन्, उनीहरूले चाहिँ विदेशका चाहिँ एकदम बादशाह भनिएका देशमा पनि गएर त्यहाँका क्लबहरूमा खेलिरहेका छन्, ती दृश्यहरू देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो खालको अनुभूति हुन्छ?
हजुर, यस्तो एज अ प्लेयर अब धेरै राम्रो लाग्छ, खुसी लाग्छ, किनकि एउटा प्लेयर त्यो एरिनामा, इन्टरनेसनल एरिनामा गएर त्यहाँ खेल्ने भनेको उसले त्यहीँको टिमबाट, लोकल टिमबाट खेले पनि, लोकल लिग खेले पनि इन्टरनेसनल एउटा प्रेस्टिजियस लिग खेलिरहेको छ। त्यहाँ गएर उसले भन्ने भनेको म नेपाली हुँ, म नेपालबाट आएको होइन, जस्तै हाम्रो सावित्री भण्डारी साम्बाको कुरा गरौँ होइन, प्रीतिको कुरा गरौँ, जस्तै अरू भाइहरू पनि छन् होइन खेलिरहेको, बङ्गलादेश लिग खेलिरहेको छन्, अन्जन भयो होइन, हाम्रो किरण भाइहरू भयो, किरण चेम्जोङहरू, सबैजनाले जस आफ्नो ठाउँबाट आफ्नो लेभलबाट सबैजनाले राम्रै गरिरहेको छन्।
साम्बाकै कुरा।
त्यो भनेको एउटा एज ए एम्बेसेडर होइन, एज एन एम्बेसेडर उनीहरूले चाहिँ आफ्नो देशको लागि चाहिँ एउटा राम्रो भनौँ न प्रचार प्रसार गरिरहेको छ। त्यहाँनिर चाहिँ नेपाल पनि यो ठाउँमा छ है। कति ठाउँमा भन्नु पर्दाखेरि अब नेपालको फुटबल कन्टेक्समा हेर्दाखेरि अस्ट्रेलियामा गएर नेपाली फुटबलहरू खेल्ने, फ्रेन्च लिगमा गएर खेल्ने, त्यो भनेको हाम्रो पालोमा पहिला पहिला अब पछिसम्म पनि भनौँ न बियोन्ड our imagination कि त्यहाँसम्म पुगेला भन्ने नै थिएन।
एकदम त्यो कल्पनै थिएन।
अब अहिले चाहिँ त्यो सार्थक भइरहेछ, खेलिरहेको छ, खेलिरहेको मात्र छैन, त्यहाँ गएर पनि नेपालको नाम एकदम रोसन गरिरहेको छ, उच्च बनाइरहेको छ।
उच्च बनाइरहेका छन्।
त्यो भनेको हामीले गर्ने एउटा प्राउड फिल हो सबै, किनकि विशेष गरी मेरै टिमबाट होइन, मेरै टिमबाट हामीले ट्रेनिङ गराएको चेली केटाहरू भाइहरू होइन, फुटबलसँगै लागेको।
अहिले एपिएफकै टिमबाट चाहिँ जस्तो तपाईँले प्रशिक्षित गरेका अथवा त्यहीँ एपिएफमै भएका चाहिँ अलिकति चर्चित खेलाडीहरू चाहिँ को तपाईँले अझ जुन इन्टरनेसनल रूपमा पनि गएर अलिकति ख्याति कमाइरहेका कोही छन् भन्न मिल्ने खालको?
अब अरू अब जस्तै यो अहिले यो साम्बा हो, प्रीति हो होइन, प्रीति नै हो।
ए, साम्बा पनि त्यहीँको प्रडक्ट हो। अच्छा,
अनिखेरि अहिले यो रेणुका नगरकोटी, यिनीहरू पनि अब इन्डियन लिग खेलिरहेका हुन्छन्, अब भुटान लिग खेल्न जाँदैछन्। जस्तै तिनजनाहरू मैले हाम्रै टिमबाट भएको बिलोङ्गिङ्स भएको प्लेयर्सहरू तिनजना, अनिता बस्नेत, निशा ठोक्कर, हिरा भुजेल, यिनीहरू अहिले मलेसियन लिग खेलिरहेको छन् थुप्रैजना, 7-8 जना।
ओहो,
एन्जिला इन्डियाबाट लास्ट टाइम एन्जिला भयो, सेतु एफसीबाट खेलेर आयो होइन।
आइन्जिला पनि,
अहिले अनिता केसी भुटानबाट खेलिरहेको छ। 8-9 जना त मेरै टिमको केटीहरू खेलिरहेको छन् अहिले।
ओहो, भनेपछि त्यो एउटा खुसीको कुराहरू पनि हो।
मेरो लागि त एकदम खुसी त गर्वको कुरा हो,
यस्तो तपाईँले के त्यो टेलिभिजनको पर्दाहरूमा तपाईँले त्यसरी उनीहरूले चाहिँ खेलिरहेको दृश्यहरू देख्दाखेरि नि तपाईँ आफै त्यो टेलिभिजनको पर्दामा हेरिरहनु हुन्छ, अनि त्यो हेर्दै गर्दाखेरि आफैले प्रशिक्षित गरेका जुन उत्पादन गरेका होइन विद्यार्थीहरू भनौँ अथवा खेलाडीहरूले चाहिँ त्यो खालको प्रदर्शन गर्दै गर्दाखेरि नि तपाईँलाई कस्तो खालको अनुभूति हुन्छ?
साह्रै गर्व लाग्छ। किनकि मलाई भन्दा पनि अब पर्सनली मेरो लागि भन्दा पनि राज्य हो सबभन्दा ठुलो, राज्यको राष्ट्रको नाम धेरै ठुलो बनाएर आएको छ। किनकि अब के एउटा स्पोर्ट्सको थ्रुबाट भनौँ न, सबैभन्दा अब देशलाई चिनाउने भनेको यही स्पोर्ट्स भइरहेछ होइन। कुनै जात हुँदैन, कुनै धर्म हुँदैन होइन, सीमा पनि हुँदैन।
धर्म हुँदैन र कुनै सीमा पनि हुँदैन।
अब यसमा सबैभन्दा ठुलो एउटा खेलकुदको खेलाडीको एउटा स्पोर्ट्सम्यानसिप स्पिरिट हुन्छ है। त्यसमा बसेर चाहिँ प्लेयरहरूले त्यहाँसम्म गएर पनि खेलिरहेका हुन्छन्, देशको नाम राखिरहेको हुन्छ, विभागको नाम राख्छन्।
देशको नाम राखिरहेका हुन्छन् र अझ विभागको नाम राखिरहेका।
त्यो पछि हामी आउँछौँ होइन, हामी भनेको गौण हुन्छौँ सङ्गठन राज्यको अगाडि, राष्ट्रको अगाडि हामी भनेको गौण हुन्छौँ। ती आफै प्लेयरहरू नै बिचरा तिनीहरूले पनि कतिसम्म सोचेको थियो होला, हामी त्यहाँ गएर खेल्छौँ एक दिन भन्ने होला, एउटा डिजायर एउटा थियो होला होइन।
एकदम।
त्यो सपना बुन्नलाई पनि त धेरै टाइम लाग्यो।
एकदम एकदम।
त्यसैको लागि हामीले यो वुमेन्स टिमलाई पनि ग्रुम अप गर्नुपर्छ भन्ने हिसाबले 2064देखि नै हामीले यो चाहिँ वुमेन्स टिम चाहिँ हाम्रो उसमा ल्याएर राखेर स्टार्ट गरेका हौँ एपिएफमा होइन। त्यसै गरी अब जो सङ्गठनले पनि धेरै धेरै लगानी गरेको छ भनौँ न, इन the sense टाइमको हिसाबले गर्ने हो भने 64देखि अहिले 19 वर्ष भइसक्यो। 18-19 वर्षदेखि भनौँ न तत्कालीन सङ्गठन प्रमुखहरूदेखि लिएर हालको सङ्गठन प्रमुखसम्म होइन, सबैजनाले अब क्लबको अध्यक्षहरू पहिलादेखिको अहिलेसम्मको, अब फर्स्ट टाइम फुटबललाई इन्ट्रोड्युस गराउने त्यतिखेरको हिसाबहरूदेखि लिएर अहिलेसम्मको होइन, केही न केही खेलकुदमा माया भएर चाहिँ यसलाई पनि हामीले सँगसँगै प्यारलली लिएर जानुपर्छ। किनकि एउटा यो भनेको सङ्गठनको पनि एउटा प्राइड हो होइन। त्यो प्राइड चाहिँ पछि अन्ततोगत कहाँ गएर जोडिन्छ भन्दाखेरि नेसनको प्राइडमा आएर जोडिन्छ। त्यतिखेर भनौँ न सशस्त्र प्रहरी बलले एपिएफ क्लबको थ्रुबाट 61 सालमा स्थापना भएर त्यो हिसाबको लगानी नगरेको भए अहिले आएर त्यो प्रतिभाहरू चाहिँ अहिले आएर चाहिँ त्यतिखेर बीजारोपण भएको थियो, फुल त अहिले फुलिरहेको छ नि होइन।
अहिले त त्यो प्रतिभाहरू त प्रस्फुटन हुँदैन थियो, फुल्ने थिएनन्। एकदम एकदम।
त्यो हिसाबले पनि सम्पूर्ण अब त्यतिखेरदेखि सुरुदेखिको सङ्गठन प्रमुखज्यू लगायत अहिलेसम्मको हालसम्मको सङ्गठन प्रमुखज्यूहरू, नेपाल एपिएफ क्लबका अध्यक्षज्यूहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद नमन गर्न चाहन्छु।
मैले केही दिन अगाडि मात्रै साम्बाको चाहिँ अहिले भर्खर उठेर उनी हिँड्दै गरेको, गर्दै गरेको, एक्सर्साइजहरू गर्दै गरेको, म फर्किन्छु भन्ने खालको आत्मबल बढिरहेको त्यो खालका दृश्यहरू पनि मैले हिजो अस्ति अलिकति देखेको थिएँ।
हजुर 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 हजुर,
तपाईँ अहिले यसरी हामीसँग कुराकानी गर्दै गर्दाखेरि जहाँ नेपालको नाम राख्नका लागि उनीहरूले विभिन्न क्लबहरूमा गएर खेले होलान्, तर उनीहरूले नेपालका नाम राखिरहेका छन् कि उनीहरूलाई चाहिँ त्यो विश्वका जुनसुकै बादशाह देशहरूमा गएर ती क्लबहरू खेलिरहे पनि उनीहरूले नेपालको नाम राखिरहेका छन्।
एक्ज्याक्टली, एकदम।
उनीहरूलाई चाहिँ तपाईँ यो टेलिभिजन मार्फत चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हामी चाहिँ के भन्न चाहन्छौँ भने जब सम्पूर्ण राष्ट्रहरू नै भनौँ न, राष्ट्रका सम्पूर्ण ऊहरू फ्यानहरू होइन तपाईँहरूको पछाडि हुनुहुन्छ। इभन हामी अब भनौँ हाम्रो सङ्गठन पनि छ, लगायत नेपाल सरकार पनि तपाईँहरूकै उसमा हुनुहुन्छ। इभन अब अपरेसन गर्ने बेलामा पनि सानो एउटा टाइममै पनि त्यत्रो पैसा उठ्यो होइन, साम्बाको ट्रिटमेन्ट गर्ने बेलामा। त्यसले पनि बताउँछ कि उहाँ उसको
अन्तिममा उहाँले खाता रोका गर्नुपर्ने स्थिति आएको थियो, अब नउठाउनुहोस् है भन्नुपर्ने अवस्था आएको थियो।
पछाडि कति मान्छे छन् भन्ने कुराहरू फ्यानहरू फ्यान फलोवर्सहरू कति छन्, फुटबललाई माया गर्ने मान्छेहरू नेपालमा कतिजना हुनुहुन्छ भन्ने कुरा त्यही एउटा इक्जाम्पल पनि लिन सक्छौँ हामीले, किनकि एउटा प्लेयरलाई परेको पीडामा सबैजनाले साथ हुनुहुन्थ्यो, सबैजनाको साथले अहिले त्यो भनौँ न हाम्रो एउटा प्लेयर, हाम्रो चेली होइन, मजाले अहिले रिह्याब गरिरहेको छ, अपरेसन सक्सेसफुल्ली भइसकेको छ, अहिले रिह्याब भएर पछि फेरि फर्किन्छु भन्ने छ उसलाई होइन। त्यो चाहिँ के हो त, सबै यो हाम्रो सम्पूर्ण सबैजना जसले माया गर्नुभएको छ, उसलाई सपोर्ट गर्नुभएको छ, त्यसको एउटा ऊ हो, योगदान हो, त्यसको योगदान हो एकदम।
एकमुष्ट योगदान हो, होइन त?
तर जहाँसम्म लाग्छ होइन, ऊ definitely one day she will be back है, एकदम।
एकदमै आशा गरौँ होइन। अब हामी अलिकति थोरै तपाईँसँगै यहाँ कुराकानी गरेपछि अहिले चाहिँ विश्वकप चलिरहेको छ, त्यो विषयमा कुराकानी गरेन भने पनि फेरि यो अन्तर्वार्ता अधुरो होला होइन। अहिले विश्वकप चलिरहेछ, कतिको हेर्नु भएको छ, के छ?
यस्तो फलो चाहिँ गरिरहेको छु होइन। अब सबै गेम त अब टाइमले पनि दिँदैन होइन, टाइमले कति कति गेमहरू चाहिँ जस हेरिरहेको छु।
अहिलेसम्म, आजसम्म, हिजोसम्म जुन गेमहरू भए ती गेमहरूमध्ये तपाईँलाई सबैभन्दा अलिकति मन परेको होइन, कुन देशले चाहिँ अलिकति राम्रो खेल्यो होला भने जस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर। सबै देशहरूले अब भनौँ न नयाँ देशहरू आएको भयो, कङ्गो भयो होइन, केप भर्डी होइन, तिनीहरूले पनि राम्रो, त्यो टिमले पनि एउटा एकदमै क्या मान्छेले सोचेको भन्दा पनि धेरै राम्रो खेलिरहेको छ, किनकि फुटबल भनेको नामले भन्दा पनि मेहनतले खेल्ने हो, मेहनतले खेल्ने हो।
मेहनतले खेलिरहेको छ।
जनसङ्ख्या भन्दा पनि जनसङ्ख्या के बढेले तहल्का मचाइरहेको छ होइन।
5 लाख जनसङ्ख्या भएको केप भर्डेले चाहिँ अनिखेर तहल्का मचाइदियो।
वर्ल्ड च्याम्पियनलाई नै बल्ल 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 गरेर स्टपेज टाइममा गएर जित्नु परेको छ होइन, सरी एक्स्ट्रा टाइममा गएर जित्नु परेको छ है। त्यो कन्टेक्स्ट, त्यो कन्डिसन पनि आइरहेको छ। अब उसकै कुरा गर्नु, कङ्गोले नै हेर्नु न कति खेलिरहेको थियो, कति गरेको थियो, लास्टमा बल्ल बल्ल होइन जित्यो।
कङ्गोले पनि हाइलगाल बनायो होइन।
अब इङ्ल्यान्डलाई त्यस्तोसम्म बनायो। अब हिजै कुरा गर्ने हो भने पनि जे होस् इजिप्टले पनि अब अर्जेन्टिनालाई होइन, अर्जेन्टिनालाई हायलगालै बनायो।
इजिप्टले पनि अर्जेन्टिनालाई हाइगाल नै बनाइदियो।
फ्रेन्च टिम पनि राम्रो छ, जस्तै मोरक्कोहरू पनि राम्रो खेलिरहेको छ। टिमहरू नर्वेको राम्रो छ, ब्राजिललाई हरायो होइन, अहिलेसम्मको हाइएस्ट वर्ल्ड कप विनर होइन, पाँचचोटि जितेको टिमलाई हरायो होइन।
नर्वेको पनि राम्रो थियो।
अब त्यो चाहिँ कस्तो छ भने फुटबल चाहिँ अहिले जसले मिहिनेत गर्छ त्यसैले जित्छ भन्नेतिर लागेको छ कि त्यो टाइममा गएको छ। पहिला पहिला भइदियो भने ए अब फलाना फलाना यहाँ यति नम्बरमा छ, यो यस्तो छ, यसले जित्छ, त्यहाँ यो प्लेयर छ भन्ने हुन्थ्यो होइन। तर सीमित कोही कोही प्लेयरहरूले पनि त्यो फ्याक्टरले पनि एफेक्ट त गर्छ होइन, गेम चेन्जिङ उसमा होइन। जस्तै हिजो मेसीकै कुरा गरौँ होइन, पेनाल्टी मिस गर्यो, तै पनि फेरि लास्टमा गएर त्यो सेकेन्ड गोलै उसको अब यो टर्निङ पोइन्टै त्यही भयो होइन, सेकेन्ड गोल नै टर्निङ पोइन्ट भयो।
एकदमै हो।
त्यो हिसाबले छन्। अब जो सबै देशहरूले राम्रो राम्रो खेलिरहेको छ। योपालिको फुटबल जस पहिलाको कन्टेक्सभन्दा अलिकति फरक पनि छ। अब अहिले 48वटा कन्ट्री भएर यो फर्स्ट टाइम भइरहेको छ यत्रो सबैभन्दा बढी टिम राखेर होइन, फुटबल इतिहासकै अब जस एउटा यहाँ पनि अब कसरी चाहिँ बढीभन्दा बढी टिमलाई चाहिँ सहभागिता गराउने चान्सेसहरू दिने भन्ने कुराहरू चाहिँ फिफाले पनि अडप्ट गरिरहेको छ है।
फर्स्ट टाइम अहिले सबैभन्दा बढी टिम राखेको पनि यो फुटबल इतिहासमा सबभन्दा।
त्यो हिसाबले पनि सानो सानो देशहरू देखिरहेको छ नि अहिले आयो, जस दुइटा आयो नि होइन, कङ्गो आयो, केप भर्डे आयो होइन, त्योभन्दा अर्को सबैभन्दा थोरै जनसङ्ख्या भएको 1-1.5 लाख जनसङ्ख्या भएको टिम पनि आएको छ होइन। त्यो हिसाबले पनि सबै कुराभन्दा पनि त्यहाँ अब कतिको कन्ट्रिब्युसन भइरहेको छ हो, एकदम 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 सबै कुरा
समावेशिताको हिसाबमा पनि अहिले राम्रै देखिरहेको छ र अनि ती आएका जुन एकदमै भनौँ न भूगोलमा ठुला छन्, हात हतियारमा ठुला छन्, तर ती ठुला हात हतियारमा ठुला भएका, भूगोलमा ठुला भएका, जनसङ्ख्यामा ठुला भएका देशहरूलाई पनि जनसङ्ख्यामा साना छन्, मानचित्रमा पनि तपाईँको चाहिँ बाहिर चाहिँ धर्को तानेर देखाउनु पर्ने देशहरूले पनि अहिले चाहिँ तपाईँको हाइलकाइल बनाइरहेको छन् भनेपछि यो सकारात्मक पक्ष हो भन्ने नै।
हो ठुला छन्, सानो देखाउनु पर्ने देशहरू छन्, एकदम एकदम त्यो चाहिँ एकदम सकारात्मक हो मलाई चाहिँ। किनकि अब यस्तै यस्तै गर्दा जाँदा कुनै दिन भनौँ न किन नभनौँ हाम्रै देश पनि त गएर त्यहाँ गएर नेपालले पनि त त्यसरी गएर खेल्न सक्छ भन्ने खालको एउटा त्यो टिमबाट मोटिभेट हामीले लेसन लर्न होइन, लेसन लिन सक्छौँ नि त हामीले, यो टिमले यस्तो गर्न सक्छ भने why not, हामी किन नसक्ने भन्ने पनि आउँछ।
नेपालले पनि त्यसरी गएर चाहिँ विश्वकप खेल्न सक्छ भन्ने खालको। हजुर, एकदम एकदम एकदम।
यसको लागि चाहिँ तर वर्कआउट गर्नु पऱ्यो, प्लानिङहरू हुनु पऱ्यो सर्टेन लेभलको होइन, पोलिसीहरू हुनु पऱ्यो, राज्यको योगदान हुनु पऱ्यो, सबैको राज्यको योगदान मात्र भएर पनि भएन, सबैको एउटा टिमको एउटा ओभरअल सबैको भयो भने अब राज्यले लगानी गर्यो भने मात्र नि अब चाइनाले गरेको छैन होला र इन्डियाले गरेको छैन होला र लगानी गरेको छ,
राज्यको पनि योगदान पनि हुनु पर्यो। भने सबैको एकमुष्ट ओभरअल सबैको। त्यही त होइन, चाइना जापान जस्ता चाइनाले पनि तपाईँको चाहिँ अब 2050मा चाहिँ हामी चाहिँ विश्वकप यहीँ चेनमा खेलाउँछौँ र हामी जित्छौँ भनेर उनीहरूले प्लानिङ गरिरहेछन्।
अनि विश्वकप खेल्न आउँछौँ जित्छौँ भनेर अब अहिलेदेखि प्लान गरेको छ, 25 वर्ष पछाडिको प्लानिङ अहिले गरिरहेको छ होइन।
25 वर्षपछिको प्लान गरिरहेछन् नि त, प्लान गरिरहेछन्।
हाम्रो त्यही पनि त्यही भएर सम्पूर्ण सबैजना मिलेर चाहिँ एउटा एज अ टिम है, एउटा को टिम, युनिटी is strength भन्छ, स्पिरिट डी कप्स होइन, त्यो हिसाबले गर्न सक्यो भने चाहिँ सक्षम हुन्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
एकदम। जस्तै हामीले क्रिकेटमै एक खालको चाहिँ विश्वमा तहल्का मचाइरहेको छौँ नि त, भनेपछि हामीले फुटबलमा सक्दैनौँ भन्ने पनि त केही छैन नि त, होइन?
एक्ज्याक्टली, एकदम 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 एकदम। किनकि पहिला क्रिकेट पनि स्टार्टिङ गर्दा त्यस्तै त्यस्तै नै थियो। त्यो टिमको जुन टिमबाट नेसनल प्लेयरहरू धेरै थिए, हामीले 65 सालमा इस्टाब्लिस गर्दाखेरि क्रिकेट एपिएफमा सम्पूर्ण अब पारसहरूदेखि लिएर ज्ञानेन्द्र, सञ्जमदेखि लिएर बसन्तहरूदेखि लिएर परेशदेखि लिएर अहिले लेटेस्ट सबभन्दा उसको हाम्रो यो सन्दीपदेखि लिएर सबैलाई चाहिँ हाम्रो एउटा टिममा बनाएर पनि हामीले यतिको जस क्रिकेटमा नि एपिएफले चाहिँ कन्ट्रिब्युट गरेको थियो, किनकि हाम्रो
हो, त्यही त। अहिले त तपाईँले हामी एनपिएल खेलाउन सक्ने ठाउँमा आइपुग्यो नि त, यो भनेको त गौरवपूर्ण हो।
ठाउँमा आइपुगिसकेका छौँ। त्यो भनेको चाहिँ कस्तो भने अब गौरवपूर्ण भयो होइन। अब हाम्रै लास्ट टाइम पनि हामीले वर्ल्ड कपै खेल्यौँ भनौँ न, वर्ल्ड कपमा पनि नराम्रो खेलेनौँ होइन, सन्तोषजनकै आयो।
रिजल्ट त सन्तोषजनकै आयो।
लास्टमा टेस्ट नेसनलाई नै हामीले अलमोस्ट हराइ नै सकेका थियौँ होइन, हराइ नै सकेको छौँ लास्ट वर्ल्ड कपमा पनि, योपालि पनि होइन।
एकदम एकदम हो,
साउथ अफ्रिका भनेर त धेरै ठुलो राष्ट्र हो होइन, त्यो टिमलाई नै हामीले चाहिँ नेपाली टिमले पनि त्यसरी चाहिँ एउटा के गरेको थियो भन्दाखेरि दबाबमा राखेको थियो।
त्यो त हो, दबाबमै खेल्यो।
हामीभन्दा उनीहरू दबाबमा थिए नि त्यतिखेर होइन, त्यतिसम्म पनि गऱ्यो।
एकदम एकदम हो।
अब जस त्यही सम्पूर्ण एउटा टिम नै भएपछि चाहिँ सम्भव हुन्छ, अथवा अब एकजनाले गर्छु भनेर चाहिँ एकदम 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 एक्ज्याक्टली लक्ष्मीप्रसाद देवकोटाले, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै होइन, त्यो चाहिँ एकदमै हो कि सार्थक पनि छ त्यो चाहिँ है।
उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक, होइन? लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै, होइन?
अब अहिलेको हिसाबले क्रिकेटमा त त्यो सार्थक पनि भइरहेकै छ, किनकि दुईचोटि ब्याक टु ब्याक हामी T20को वर्ल्ड कप त्यो फर्मेटको चाहिँ खेलि नै सकेका छौँ है।
भइरहेछ एकदम।
खेले मात्र होइनौँ, हामीले त्यहाँ गएर हाम्रो एकदम अब्बल छौँ भनेर हामी पनि नेपाल भन्ने टिम पनि यस्तो छ है भनेर चाहिँ हामीले के गरिसक्यो, प्रुभ पनि गरिसकेका छौँ।
राम्रो पर्फर्मेन्स देखाएका, प्रमाणित गरेर फर्केका छौँ
त्यो हिसाबले पनि अब डेफिनेटली केही न केही कुनै न कुनै दिन फुटबलले पनि गर्छ
भन्नेमा आशावादी छ।
भन्नेमा आशावादी छु र गरोस् भन्ने शुभकामना पनि छ।
हामी अघि त्यही विश्वकपमै थियौँ। मान्छेहरूलाई चाहिँ कहिलेकाहीँ हुन्छ नि, नेपालमा चाहिँ राजेश हमाल हिरो मेरो आइडल, होइन? अर्को को हिरोनी करिश्मा मानन्धर अथवा पूजा चन्द के अथवा हुन्छ नि, यो भने जस्तै अब विदेशमा पनि अब हलिउड बलिउडका हिरोहरू यो भनेर आइडल भने जस्तै तपाईँ खेल क्षेत्रको आइडल चाहिँ तपाईँको विदेशमा चाहिँ को हो, अथवा अहिले यो वर्ल्ड कप खेलिरहेकाहरू अथवा वर्ल्ड कपमा चाहिँ तहल्का मचाइरहेका व्यक्तिहरूमध्येमा?
हो हजुर, हो एक्ज्याक्ट। म चाहिँ अब अलमोस्ट 86 90देखि चाहिँ वर्ल्ड कप हेर्न थाल्यो राम्ररी होइन। त्यतिखेरदेखि हाम्रो पालामा चाहिँ त्यतिखेर फुटबल खेल्दाखेरि पेले म्याराडोना होइन, पेले म्याराडोना छ।
पेले र म्याराडोना।
त्यो भएर हामीले हेर्दाखेरि चाहिँ अब त्यतिखेरको गोलकिपर राम्रो होइन अर्जेन्टिनाको, त्यो हिसाबले म चाहिँ अर्जेन्टिनाको म्याराडोनालाई नै गर्थेँ होइन, फलो गर्थेँ। अब अहिलेसम्म पनि अर्जेन्टिना टिमलाई नै सपोर्ट गरिरहेको छु। अब अहिलेको कन्टेक्समा हेर्दा मेसी।
अहिलेको मेसी, तपाईँको मेसीको के चिज जस्तो तपाईँलाई कहिलेकाहीँ लाग्छ नि, तपाईँ पनि खेल क्षेत्रमै लामो समय बिताउनु भयो, अहिले त तपाईँ प्रमुख प्रशिक्षक पनि हुनुहुन्छ, मेसीका यी चिज चाहिँ कपी गर्न पाए हुन्थ्यो, मेसीको यो चिज चाहिँ मेरा प्रशिक्षार्थीहरूलाई पनि मैले सिकाउन पाए हुन्थ्यो, अनि मेसीको चोर्न पाए हुन्थ्यो भन्ने चिज चाहिँ के हो?
हजुर हजुर। अब यस्तो उसको इन्डिभिजुअल राम्रो छ, इन्डिभिजुअली कस्तो भने बल कन्ट्रोलहरू देखेर बलमा एकदम राम्रो छ कि उसको बल मिस्ट्रीहरू एकदम राम्रो छ कि उसको सेन्सहरू टचेसहरू होइन, गोल स्कोरिङ भनौँ न, फिनिसिङकोदेखि लिएर होइन, सबै कुरामा एउटा टिमलाई जतिखेर आवश्यक पर्छ उसले त्यतिखेर चाहिँ टिमलाई चाहिँ लिड गर्न सक्ने एउटा क्याप्टेनको भनौँ न रोलमा पनि फिट छ।
हजुर।
प्लस एउटा त्यो लेभलको प्लेयर अहिले आएर 4-5वटा वर्ल्ड कप खेलिसकेको छ होइन। यो लेभलमा पनि आएर टिमलाई हेर्नु न, अहिलेसम्मको डेटाले हेर्नु, फर्स्टदेखि अहिलेसम्मको हरेक गेममा गोल हानेकै छ। अब त्यो भनेको के होला त? त्यो भनेको अब ऊ बिना चाहिँ अब त्यो टिमै हुँदैन भन्ने जस्तो भइरहेछ कि त्यो एकदम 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 म्याजिक नै छ उसको, म्याजिक नै छ उसको।
उसको एउटा जादु पनि हो, होइन? म्याजिक नै हो।
अब उसले फेरि इन्डिभिजुअल भन्दा पनि टिमलाई नै गरिरहेको हुन्छ। त्यो चाहिँ मलाई एकदम पोजिटिभ लाग्छ कि जुन कुरा पनि अब इन्डिभिजुअलले गर्दाखेरि ग्रुपमा फाइदा हुन्छ, ग्रुपबाट टिममा जान्छ, टिमबाट टिमले फाइदा भएपछि होइन सबै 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 एउटा टिमलाई नै फाइदा। टिम भने मतलब अब खेल्ने सबैलाई नै। अब जो जित्यो भनेको त्यहाँ खेल्ने मेसीले गोल गर्यो, मेसीले मात्र जितेको होइन नि, त्यहाँ भएको सबैजना एउटा फुल टिम स्क्वाडको त्यसले जितेको होइन, विशेष गरी त देशले राष्ट्रले जितेको होइन।
राष्ट्रले जितेको।
इन्डिभिजुअल मान्छे त गौण हुन्छ होइन, कोही कोही मान्छे हुन्छन् त्यो लेभलमा, वर्ल्डको लेभलमा गएपछि चाहिँ त्यही हिसाबले पनि मलाई चाहिँ टिमको लागि चाहिँ आवश्यक परेकोमा खेल्ने प्लस टिमको लागि चाहिँ खेल्ने हिसाबले चाहिँ मलाई मेसी राम्रो लाग्छ।
र तत्कालै रणनीति बदल्न सक्ने खालको खेलाडी पनि मेसी हुन्, होइन?
एक्ज्याक्टली त्यो पनि हो। अनिखेरि अब फेरि फुटबल भनेको अल अबाउट टिम गेम होइन, all about team game.
टिम गेम नै हो। Team गेमका लागि चाहिँ उनी सफल व्यक्ति हुन्।
टिम गेमको लागि चाहिँ ऊ पर्फेक्ट छ, पर्फेक्ट छ, त्यो हिसाबले मलाई राम्रो लाग्छ
यो म्याराडोना र पेलेको विषयमा चाहिँ के छ तपाईँको? उनीहरू त अहिले दिगम्बत भइसके र पनि फुटबलको इतिहासमा कहिले पनि उनीहरू दिगम्बत भए पनि अमर छन् कि उनीहरू चाहिँ, होइन?
त्यतिखेर। हजुर, हो हो। अब पेलेको हिसाब गर्ने भने पेले पनि अब तिनवटा वर्ल्ड कप जित्दाखेरिको अहिलेसम्मको उहाँ मात्र हो एकजना होइन, तिनवटा वर्ल्ड कप जित्दाखेरिको मेम्बर होइन।
अह अह अह
अब नाम अलिकति उ भएको भनौँ न पेले हो। अब म्याराडोनाको कन्टेक्समा हेर्दाखेरि उसको चाहिँ कस्तो भने त्यतिखेरको इन्डिभिजुअल सिङ्गल सिङ्गल पनि पर्सनल इन्डिभिजुअलले पनि गेम चेन्ज गर्ने खुबी थियो उहाँको चाहिँ होइन।
अह अह
म्याराडोनाको गोल हान्दाखेरि 86मा गोल हान्दाखेरि होइन, हातले गोल हान्दाखेरि
अह। अब अहिलेका युवाहरूमा चाहिँ जस्तो अब एम्बापेहरू भए, त्यस पछाडि गएर यामालहरू भए लगायत अरू धेरै युवाहरू पनि आएका छन्। युवाहरूमा चाहिँ सम्भावना कसको कस्तो देख्नुहुन्छ तपाईँ?
राम्रो छ। अब अहिलेको कन्टेक्समा हेर्दाखेरि मैले देखेको जहाँसम्म यो एम्बापेको चाहिँ अब हाइएस्ट स्कोरर हुने चाहिँ एम्बापेको धेरै चान्सेस छ, किनकि अहिले मेसीसँग लगभग लगभग बराबर बराबरै छ, 7 र 8 छ होइन।
7 र 8 छ अहिले।
त्यो मात्र होइन, इन्टरनेसनल यो वर्ल्ड कपको काउन्ट गर्दाखेरि पनि 17 18 16 17 18 16 17 18 19 त्यस्तै त्यस्तै छ।
काउन्ट 17 18को 18 19 18 19 त्यसका
अहिले एक गोलको मात्र डिफ्रेन्स छ, किनकि यो मोस्ट प्रोभाब्ली मेसीको यो लास्ट वर्ल्ड कप हो। अब उसको भनेको त एज छ होइन, एज छ, त्यो हिसाबले पनि यो चाहिँ डेफिनेटली अब मलाई जहाँसम्म लाग्छ, I might be wrong होइन, बट 100% त्यो चाहिँ रेकर्ड चाहिँ उसले ब्रेक गर्छ भन्ने चाहिँ मलाई चाहिँ छ होइन।
एज छ।
त्यो हिसाबले एमल पनि छ, राम्रो खेलिरहेको छ। अरू हल्यान्डहरू भयो होइन, यिनीहरू अब हल्यान्ड पनि गेम चेन्जर हो, हल्यान्ड पनि गेम चेन्जर हो।
हलान्डको त उसको त एकदमै होइन।
अब अस्ति लास्टमा दुईवटा गोल गरिदियो होइन। अब त्यो हिसाबले पनि अब अर्जेन्टिनासँग पर्छ होइन, पछि जाँदै गएपछि अब त्यहाँसम्म गएपछि राम्रै होस् भन्ने हिसाब एउटा। अब हाम्रो स्विजरल्यान्डसँग चाहिँ अर्जेन्टिनाको कन्टिन्यू परिहाल्छ।
पऱ्यो अब नेक्स्ट नै छँदैछ।
अब फर्स्ट म्याच चाहिँ नेक्स्ट म्याच चाहिँ त्यहीसँग छ, त्यो पछि राम्रो राम्रै टिम होला नि जस्तो लाग्छ मलाई।
भनेपछि अहिलेको विश्वकपको फाइनल हेर्न लायक जो जो भए पनि अब अहिले 8वटा बचेका टिममध्येमा जो जो हुन्छन् राम्रै टिमहरू आउँछन् भन्नेमा छ।
एकदम राम्रो छ, किनकि यो भनेको 48वटा टिमबाट त्यतिसम्म आइपुगेको छ। अब केही न केही क्वालिटी नभइकन होइन त्यहाँसम्म आइपुग्दै पुग्दैन।
त 8मा आइपुग्दैनन् नि। 40वटा टिमलाई चाहिँ मिल्काएर 8वटा टिम त त्यसै आउँदैनन्।
हजुर, 40जनालाई चाहिँ अब ब्याक गरेर अब रिमेनिङ 8मा चाहिँ आइपुगेको छ है। त्यो हिसाबले पनि म्याच चाहिँ थ्रिलिङ हुन्छ, सबैजना कम्पिटेटिभ पनि हुन्छ, हेर्नलाई पनि साह्रै रमाइलो हुन्छ। किनकि हेर्ने भन्दा पनि हामीले चाहिँ केबाट के सिक्नुपर्छ भने आफ्नो आफ्नो एउटा पार्ट हुन्छ होइन गेममा, फुटबलमा। जस्तै त्यहाँ भनौँ न इन्टरनल सेक्युरिटीको कुराहरू आउँछन्, त्यो हिसाबले पनि जो जो हाम्रो एफएमा हुनुहुन्छ त्यो हिसाबले हेर्नुहोस् होइन। अब यो इभेन्ट म्यानेजमेन्टको कुरा गर्ने कुराहरूमा हेर्नुहोस्, त्यसमा को हुनुहुन्छ, त्यो को टिमले चाहिँ इभेन्ट म्यानेजमेन्ट कसरी भइरहेको छ, त्यसको चाहिँ लेसन लर्न गर्नुहोस्, त्यसबाट राम्रो के छ त, के देख्नु भएको छ, नराम्रो के छ त, त्यो छुट्याउनुहोस्, त्यहीबाट आफूले पनि राख्नुहोस्, त्यहाँबाट पछि आफूले गर्नु पऱ्यो भने रिफरेन्स लिन सकिन्छ। हामीले यो लास्टको वर्ल्ड कप खेल्दाखेरि चाहिँ यस्तो भएको थियो भन्ने हुन्छ होइन।
एकदम एकदम।
अब स्पेक्टेटर्सको धेरै कुराहरू आफ्नो ठाउँबाट, जस्तै कोचले अब त्यहाँ गएर चाहिँ कसरी
हामीले त्यसबाट सिक्न सकियो। परिचालन गरिरहेछ, म्यानेज गरिरहेछौँ।
टिमहरू आफ्नो एउटा सेट गरेको छ, म्यानेज गरेको छ, कसरी खेलाइरहेको छ, त्यो हिसाबले प्लेयरले पनि कसरी खेलिरहेको छ, त्यो स्ट्यान्डर्डमा गएर त्यहाँ गएर त्यहाँको भनौँ न सराउन्डिङ्स इन्भाइरोमेन्टहरू कस्तो छ, सबैले आफ्नो तह र तब्काबाट चाहिँ सिक्ने कुराहरू चाहिँ धेरै छन्।
अहिले नि यो नेमार र रोनाल्डोको चाहिँ अलिकति दुःखद खालको विदाई भयो। यी दुःखद विदाई हुँदाखेरि नि रोनाल्डो र नेमारलाई चाहिँ उसका राम्रा पक्षहरू सम्झिनु पर्दा र नराम्रा पक्ष बिर्सिनु पर्ने चिजहरू चाहिँ के छन् एक दुईवटा बुदागत रूपमा?
अब राम्रो पक्षहरू चाहिँ धेरै छन्, किनकि अब त्यतिखेरको अहिले यो मोडर्न फुटबल आइपुग्नेमा उनीहरूको धेरै ठुलो हात छ होइन। बिचमा यो म्याराडोनाहरूको जेनेरेसन पछि, त्यो पछि भनौँ न पछि आएको ब्याटिस्टुटाहरू होइन, डिएगो म्याराडोना भइगयो होइन, ब्याटिस्टुटा भयो होइन, अरू अरू पनि छन् है, रोबर्टो बाजीहरू, रोनाल्डिनो भयो, काकाहरू भयो।
रोनाल्डोहरू भयो, रोनाल्डिनो भयो, काकाहरू भए।
अब त्यो टाइममा चाहिँ अब आउने यिनीहरूको भनौँ न, जस्तै नाम लिँदाखेरि अब रोनाल्डोको भनौँ होइन, नेमारको भनौँ, धेरै ठुलो कन्ट्रिब्युसन छ, किनकि यो लेभलसम्म फुटबललाई लिएर आउनेमा उहाँहरूको पनि धेरै ठुलो कन्ट्रिब्युसन छ।
हजुर।
अब नराम्रो कुरा भन्दाखेरि नराम्रो अब खासै अब नराम्रो भनेको चाहिँ मैले देख्दाखेरि अब धेरै एजसम्म पनि आफ्नो एउटा हाइपमा हुँदाखेरि चाहिँ छोडिदिएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो भन्ने मात्र हो मलाई चाहिँ।
वाह वाह हुँदैखेरि छोडेको भएदेखि जस्तो अघिल्लो पटक नै नेमार र रोनाल्डोले छोडेका थिए भने यो वर्ल्ड कप चाहिँ उनीहरू बसेका थिए भने जित्थे कि भन्ने खालको हुन्थ्यो भनेदेखि
वाह वाह हुँदाखेरि छोड्यो भने चाहिँ हो, एक्ज्याक्टली जित्थे कि भन्दा पनि यतिसम्म चाहिँ मैले कन्ट्रिब्युसन गरेँ, त्यो पछि अब नयाँ आउने पिँढीलाई पनि भनौँ, नेक्स्ट नयाँ आउने जेनेरेसनलाई पनि होइन, न्यू जेनेरेसनलाई पनि यसो एउटा टाइम दियो भने अब त्यो भनेको 4 वर्ष 5 वर्ष भनौँ न, 4 वर्ष भनेको त एउटा प्लेयर त अर्को 8 वर्ष 5-6 वर्ष 8 वर्षपछि मात्र खेल्न पाउँछ।
दिनुपर्छ, ठाउँ छोड्नुपर्छ। एकदम हो हो
त्यही प्लेयरले, त्यही ठाउँमा खेल्ने प्लेयरले 8 वर्षमा उसको ग्याप हुनु भनेको त धेरै धेरै नै हो। अलमोस्ट कसको त करियर नै सकिसकेको हुन्छ होइन। अब फुटबल भनेको फेरि फिजिकल कन्ट्याक्ट हुने गेम हो, अब त्यसमा म्याक्सिमम् इन्जुरीहरूको नि हुन्छ होइन। अब त्यो हिसाबले पनि एउटा जेनेरेसनै ग्याप हुनु पनि सक्छ।
एकदम एकदम। अब अन्तिम अन्तिमतिर आइसकेका छौँ, धेरै लामो कुराकानी पनि गऱ्यौँ हामीले। तपाईँसँग जति कुराकानी गर्दै गयो रमाइलो पनि भइरहेको छ। अब तपाईँले आउँदो पुस्तालाई नेपालमा खेलमा पनि सम्भावना छ, त्यसमा पनि फुटबलमा सम्भावना छ भनेर आउने यङ जेनेरेसनलाई, युवालाई होस् युवाहरूलाई विशेष होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर, यस्तो फुटबल अब एकदम अब भनौँ न मेजर गेम हो, वर्ल्डमै पपुलर गेम हो है। त्यो हिसाबले पनि सबैजनाले इन्जोय गर्नुहोस्, राम्रो गर्नुहोस्, आफ्नो आफ्नो तर्फबाट राम्रो गर्नुहोस्। अब राज्यले पनि तपाईँहरूलाई कुनै न कुनै संयन्त्र मार्फत तपाईँहरूलाई गरिरहेकै छ होइन। त्यो हिसाबले पनि सबैभन्दा ठुलो कुरो प्लेयरले पनि अब हामीले के पायौँ भन्दा पनि आफूले पनि दिन खोजौँ होइन। सबै कुरा पाउने र गुमाउनेसँग मात्र कम्पेयर गरेर पनि हुँदैन, आफूले पनि केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ राज्यलाई होइन।
एकदम
त्यो हिसाबले सबैले सोच्ने हो भने डेफिनेटली हाम्रो पनि एउटा राम्रो ठाउँसम्म चाहिँ नेपाली फुटबल पनि पुग्छ। सबैले जस्तै एफएमा भएका मान्छेहरूले पनि आफ्नो आफ्नो स्वार्थ छोडिदिएर सबैले अरू बाहिरको मान्छेहरू पनि सबैजनाले को को कहाँ कहाँबाट यो फुटबलसँगै टच भइरहनु भएको छ, सबैले आफ्नो स्वार्थभन्दा माथि फुटबललाई राखेर काम गर्नुभयो भने चाहिँ डेफिनेटली केही न केही राम्रो पोजिटिभ रिजल्ट्सहरू पनि आउँछन् र नेपालको फुटबल पनि यस्तो छ है भन्ने हुन्छ। र प्लेयरहरूलाई पनि इन्जोय गर्नुहोस्। सबैभन्दा ठुलो कुरो के पाउँछु यहाँ आएर, के पाउँछु भन्दाखेरि पनि मैले के दिन्छु भन्नेतिर लाग्नुहोस्। त्यो भयो भने हामीले जब हामी त्यो भनेको हाम्रो पनि सेल्फिसपन हो होइन, हाम्रो पनि सेल्फिसपन हो।
एकदम एकदम
हरेक कुरा मैले भने नि त्यो कम्पेरिजन भनेको के पाउँछु भन्ने मात्र पनि होइन, आफूले के दिन्छु भन्ने पनि हो।
एकदम एकदम
त्यो हिसाबले गर्नुहोस्। मान्छेले आफूले अलिकति माथि सोचेर राष्ट्रलाई अलिकति माथि राखेर मैले चाहिँ राष्ट्रको लागि गर्छु भन्ने भयो भने चाहिँ हुन्छ। फेरि जतिसुकै राम्रो भयो म्यानेजमेन्ट, जतिसुकै राम्रो भयो, जे राम्रो भयो, जस्तो राम्रो, प्लेयरको एउटा विनिङ मेन्टालिटी हुँदैन। प्लेयरले मैले चाहिँ जित्नुपर्छ, मैले चाहिँ आफ्नो राष्ट्रको लागि खेल्नुपर्छ र यो चाहिँ मेरो टिमको लागि हो भन्ने कुरा आउँदैन। सबैभन्दा पहिला त इन्डिभिजुअल नै हुन्छ। इन्डिभिजुअल उसको पर्फर्मेन्स गएर कहाँ हुन्छ त ग्रुपमा आउँछ, ग्रुपपछि टिममा, टिमपछि नेसनलमा आएर काउन्ट हुन्छ।
एकदम।
त्यो हिसाबले सबैजनाले आफ्नो तौर तब्काबाट चाहिँ काम गर्ने हो भने चाहिँ फुटबलको भविष्य राम्रो छ। भविष्य राम्रो भएको ठाउँमा डेफिनेटली सबैजना आउन खोज्नुहुन्छ। त्यही भएर सबैजनालाई राम्रो भविष्य छ, सुनौलो भविष्य छ, त्यो हिसाबले सबैजनाले सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु म।
अन्तिममा मैले सोध्नै पर्ने र मैले बिर्सिएका केही चिजहरू तपाईँले भन्नै पर्ने केही चिज छन् संक्षिप्तमा?
धेरै कुराहरू त हामीले गरि नै सकेका छौँ होइन। फुटबल भनेको अब भनिहालौँ, अब राज्यले पनि कुनै कुनै ठाउँबाट कुनै न कुनै आफ्नो अङ्गबाट गरिरहेकै छ। सबैजनाले चाहिँ सबैभन्दा माथि चाहिँ राज्य छ, राष्ट्र छ भन्ने सोचौँ। त्यो भएर आफ्नो आफ्नो सेल्फिसनेस चाहिँ छोडिदिउँ सबैले। त्यो सबैभन्दा माथि राष्ट्रलाई राखेर स्वार्थभन्दा माथि उठेर राष्ट्र छ, राष्ट्र छ, राष्ट्र छ भन्ने हिसाबले काम गऱ्यो भने त्यो भनेपछि डेफिनेटली चन्द्र सूर्य देख्ने बित्तिकै मान्छेलाई त्यहाँबाट पनि थाहा भइहाल्छ कि अब हामीले चाहिँ के गर्ने भन्दा यो चन्द्र सूर्यको लागि गर्ने हो भन्ने हुन्छ।
स्वार्थभन्दा माथि उठो, स्वार्थभन्दा माथि राज्य छ भन्ने चाहिँ सम्झिनु।
त्यो हिसाबले चाहिँ मलाई चाहिँ अब त्यो चाहिँ अलिकति छुट्यायो कि जस्तो पनि लाग्छ। सबैजनाले इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् भन्न चाहन्छु।
आउनुभयो, महत्त्वपूर्ण समय दिनुभयो। अन्तिममा फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
यो मलाई यहाँ आएर बोलाइदिनु भयो तपाईँहरूले मैत्री उसमा है, तपाईँ लगायत सम्पूर्ण यो मैत्री न्युज परिवारलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो करियरका कुराहरूदेखि लिएर फुटबलका अहिलेका यो भइरहेको करेन्ट अफेयर्सहरू भनौँ न है, त्यो लगायत यो वर्ल्ड कपको, विशेष गरी वर्ल्ड कप लगायत सम्पूर्ण अब महिला फुटबलदेखि लिएर जस मेरो यो सङ्गठनको पनि मैले केही कुराहरू सेयर गर्न पाएँ, त्यसको लागि मलाई बोलाइदिनु भयो। यहाँहरू लगायत सम्पूर्ण परिवार, मैत्री न्युज परिवारलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
मैत्री संवाद यहीँ अन्त्य हुन्छ। मैत्री न्युज हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नमस्कार।